नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। नेपाली अन्डर 19 महिला टिम कसरी विश्वकपमा पुग्न सफल भयो र अब नेपाली महिला अन्डर 19 टिमले कुन कुन टिमहरूसँग खेल्दैछ, कहिलेदेखि म्याच रहेको छ र कुन ठाउँमा यो म्याच रहेको छ र बलिया बलिया टेस्ट नेसन राष्ट्रहरूसँग पनि नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको छ, कुन कुन टेस्ट नेसन राष्ट्र नेपालको ग्रुपमा परेको छ र यो आईसीसी अन्डर 19 महिला विश्वकप कहिले हुँदैछ र कुन देशमा हुँदैछ र कति टिमले सहभागिता जनाउँदैछन् भन्ने विषयमा पुरै जानकारी रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट टिमलाई बधाई लेख्न पनि नबिर्सिनुहोला र सँगै शुभकामना पनि दिनुहोला। यो महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। नेपाली सिनियर टिमका खेलाडीहरूले सिक्नुपर्ने जरुरी छ। पूजा महतोबाट धेरै कुराहरू सिक्नुपर्ने छ। कप्तानी कसरी गरिन्छ र दबावमा कसरी खेलिन्छ र जित्नै पर्ने म्याचमा कसरी खेल्नुपर्छ, कसरी प्रदर्शन गर्नुपर्छ भन्ने कुरा उनले राम्रोसँग सिकाएर गएकी छिन्। त्यो खेलमा म्याचुरिटी पनि देखाएर गएकी छिन्। अब नेपाली क्रिकेट टिम यस विश्वकप छनौटमा कसरी प्रवेश गर्न सफल भयो त? कसैले पनि विश्वास गरेका थिएनन् कि नेपाली अन्डर 19 टिम विश्वकपमा छनौट हुन्छ भनेर। युएई सुरुदेखि नै दाबेदारी थियो, नेपालप्रति पनि हाबी बनिरहेको थियो र यस्तो अवस्थामा पनि अन्त्यमा आएर हिरोको रोल अन्त्यमा आउँछ भने जस्तै गरेर म्याचुरिटी सबै खेलाडीहरूले देखाए र पनि पूजा महतोको क्याप्टेन्सीमा नेपाल क्रिकेट टिमले अन्डर 19 विश्वकपमा छनौट भएर नै देखाएको छ। घरेलु टोली युएईलाई पराजित गर्दै नेपालले मलेसियामा हुने आईसीसी अन्डर 19 महिला विश्वकपमा स्थान बनाएको छ। बुधबार भएको एसिया कप छनौटको अन्तिम खेलमा घरेलु टोली युएईलाई 8 विकेटले हराउँदै नेपालले अर्को वर्ष मलेसियामा आयोजना हुने विश्वकपमा स्थान बनाउन सफल भएको हो। दर्शक महानुभावहरू, यो खुसीको क्षण रहेको छ। अब नेपालले विश्वकपमा कसरी स्थान बनायो त, कुन कुन टिमलाई कसरी पराजित गर्दै यहाँनिर नेपाल क्रिकेट टिम अगाडि बढ्यो भन्ने कुरामा केही चर्चा गरौँ। नेपालले युएईलाई नेट रन रेटको आधारमा पछि पार्दै पहिलोपटक महिला अन्डर 19 T20 विश्वकपमा पुग्न सफल भएको हो। अङ्क तालिकामा नेपालको नेट रन रेट 3.9353 थियो र युएईको भने 3.7403 रहेको थियो भने फराकिलो अन्तरसहित जित्नै पर्ने दबावपूर्ण खेलमा जितका लागि 84 रनको मध्यम लक्ष्य पछ्याएको नेपालले 14.4 ओभरमा नै 2 विकेटको क्षतिमा लक्ष्य भेटाएको थियो। जितसँगै 6 खेलबाट 10 अङ्क बनाएको नेपाल शीर्ष स्थानमा रह्यो र समान 10 अङ्क बनाएको युएई भने नेट रन रेटको आधारमा पछि परेको थियो। नेपाललाई विश्वकपमा स्थान बनाउन युएईलाई 16.2 ओभरमै हराउनु पर्ने बाध्यता पनि थियो, जसमा नेपाल अगाडि नै सफल भयो र अन्तिम खेलमा आएर घरेलु टोलीले नेपालको दबाव भने थेक्न सकेन र पराजित भयो। त्यो पनि 83 रनमा नै नेपाल क्रिकेट टिमले युएईको अन्डर 19 महिला टिमलाई रोकिदिएको थियो र 14.4 ओभरमा नै लक्ष्य पूरा गर्न सफल भएको थियो। युएई क्रिकेट टिम यसअघि 5 खेलमा विजयी भएको थियो। युएईले कुवेतलाई 106 र 184 रन, थाइल्यान्डलाई 74 रन र 9 विकेट तथा नेपाललाई 13 रनले हराएको थियो। यस्तै यसअघि नेपालले कुवेतलाई 108 र 165 तथा थाइल्यान्डलाई 67 र 106 रनले हराएको थियो। नेपालले युएईसँग अघिल्लो खेलमा हारेको बदला समेत लिएको थियो। नेपालको जितमा ओपनर साना परवीनले अभिजित 35 रन बनाएकी थिइन्। उनले 42 बलमा 1 चौका प्रहार गरेकी थिइन् भने त्यस्तै कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 13 र सावित्री धामीले 12 रन थपेकी थिइन्। युएईकी मेहक ठाकुरले भने 2 विकेट लिन सफल भएकी थिइन्। त्यसअघि अजमान स्थित 10 हेभेन स्टेडियममा टस जितेर ब्याटिङ गरेको घरेलु टोली युएईले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 83 रन मात्रै बनाएको थियो। नेपालको तर्फबाट भने बलिङमा शानदार प्रदर्शन रह्यो। क्रिस्मा गुरुङले 4 विकेट लिएकी थिइन्। त्यस्तै गरी 4 ओभर बलिङ गरेकी क्रिस्माले 13 रन मात्रै खर्चिएर 4 महत्वपूर्ण विकेट लिन सफल भएकी थिइन्। सीमा केसी र रिया शर्माले भने 2-2 विकेट लिँदा रचना कुमारी चौधरीले 1 विकेट हात पारेकी थिइन्। पूजा महतोले 4 ओभरमा 11 रन मात्रै खर्चिएकी थिइन्। शानदार बलिङ गरेकी पूजा महतोले कुनै पनि विकेट भने लिन सकेनन्। अन्डर 19 महिला T20 विश्वकप आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुँदैछ। 16 देशले यस प्रतियोगितामा भाग लिन लागिरहेका छन्। 16 देशले भाग लिने यस विश्वकपमा 15 देशको भने यसअघि नै टुङ्गो लागिसकेको थियो भने नेपाल विश्वकप खेल्ने 16औं देश बन्न पनि सफल भएको छ। दर्शकवृन्द, यस विश्वकपमा आयोजक मलेसिया अघिल्लो विश्वकप खेलेको 10 देश र क्षेत्रीय छनौटबाट नेपालसहित 5 देशले भाग लिन लागिरहेका छन्, जसमा अघिल्लो विश्वकप खेलिसकेका Australia, Bangladesh, England, Bharat, Ireland, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज जस्ता देशहरू रहेका छन्। त्यस्तै क्षेत्रीय छनौटबाट नेपालसहित नाइजेरिया, सामोआ, स्कटल्यान्ड र अमेरिका रहेका छन्। यो विश्वकप खेल्ने 16 देशलाई 4 समूहमा विभाजन पनि गरिएको छ दर्शकवृन्द, जसमा नेपाल समूह डीमा परेको छ। समूह डीमा 2 टेस्ट नेसन राष्ट्रहरू पनि रहेका छन्। 2 टेस्ट नेसन बलिया राष्ट्रहरू रहेका छन्, अस्ट्रेलिया र बंगलादेश रहेको छ भने त्यस्तै अर्को एसोसिएट नेसन रहेको छ स्कटल्यान्ड र एउटा नेपाल रहनेछ। 4 समूहमा विभाजन गरेको छ भने समूहमा 4 टिम नै समावेश रहनेछन्। यसअघि 2023मा भएको पहिलो अन्डर 19 महिला टी20 विश्वकप भारतले जित्न सफल भएको थियो। 2023को विश्वकप छनौट प्रतियोगितामा भने नेपाल तेस्रो स्थान हासिल गर्दै एसिया छनौटबाट नै बाहिरिएको थियो र एसिया छनौटबाट छनौट हुन सकेको थिएन। पहिला एसियाबाट युएई शीर्ष स्थानमा रहँदै छनौट स्थान पक्का गरेको थियो र विश्वकपमा सहभागिता जनाएको थियो। विश्वकपमा लगातार सहभागिता जनाइरहेको युएईलाई यसपटक भने नेपालले पराजित गर्दै बाहिर बनाइदिएको छ र आफू विश्वकपमा प्रवेश गर्न सफल भएको छ र 2025मा जुन मलेसियामा हुँदैछ उक्त विश्वकपमा नेपालको पनि सहभागिता रहने भएको छ। नेपाली खेल समर्थकहरूको लागि, विशेष गरेर नेपाली क्रिकेट समर्थकहरूको लागि यो खुसीको खबर पनि रहेको छ। दर्शक महानुभावहरू, नेपाली महिला खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। यस शानदार प्रदर्शनको कारणले गर्दा नेपालले अन्डर 19 महिला विश्वकप 2025 जुन मलेसियामा आयोजना हुँदैछ त्यो विश्वकपमा सहभागिता जनाउन लागिरहेका छन्। त्यो पनि उत्साहजनक र त्यो कसैले नसोचिरहेको र असम्भव म्याच अविश्वसनीय प्रदर्शन गर्दै नेपाली क्रिकेट टिमले विश्वकपमा स्थान बनाउन सफल भएको छ र यो नेपाली महिला खेलाडीहरूको तारिफ योग्य प्रदर्शन छ। त्यसकारणले गर्दा शुभकामना दिनुहोला, बेस्ट अफ लक भन्नुहोला नेपाली महिला खेलाडीहरूलाई र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटसँगै अर्को भिडियो सामग्रीमा। अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।